हार्दिक स्वागत छ। अहिले तपाईँ IMTV हेरिरहनु भएको छ। आज हामीले तपाईलाई देखाउन गइरहेका छौँ ओरेन्ज टी कसरी तयार गर्ने। अर्थात् ओरेन्ज भन्नाले त्यो भित्रको दानाको होइन, तर हामीले चाहिँ सुन्तलाको बोक्राबाट कसरी चाहिँ चिया बनाउने भन्ने विषयमा देखाउन गइरहेका छौँ। हेरौँ यो भिडियो।
र तपाईलाई आवश्यकता अनुसार पानी हाल्नुहोस्। यसरी मैले 1 कप पानी हालेँ र जस्तै मैले 2 कप पानी हालेको छु। पानी तपाईलाई आवश्यकता अनुसार राख्नुहोस्, तपाईलाई जति पिउन मन लाग्छ। त्यसपछि र तपाईले यसरी लाइट अन गर्नुहोस् र यसरी तपाईले पानीलाई उमाल्नुहोस्। यसलाई अब लगभग तपाईले 5 मिनट आवश्यकता अनुसार उमाल्नुहोस्। र अब यो पानी तात्दैछ र अब तपाईलाई आवश्यकता अनुसार सुन्तलाको बोक्रा हाल्नुहोस् यसरी। र तपाईले अब यसमा अलिकति र अब यसमा तपाईलाई आवश्यकता अनुसार चिनी पनि राखिदिनुहोस्। र त्यसपछि तपाईले अब यसलाई मजाले उमाल्नुहोस्, लगभग 4-5 मिनट मजाले उमाल्नुहोस् यसलाई। र अब यसको लगभग यसको कलर आइसकेको छ। अहिले यसरी तपाईले हेर्नुहोस् अनि यसको कलर नआएसम्म तपाईले यसरी मजाले उमाल्नुहोस् र तपाईले कुनै एउटा कपमा तार्नुहोस् र तपाईलाई ओरेन्ज फ्लेभरको चिया तपाईलाई एकदमै मिठो लाग्नेछ।
र रेडी भइसकेको अब सुन्तलाको बोक्राको यो चियालाई हामी अब तार्छौँ। यसरी हामी तार्छौँ, मजाले प्रोपरली तार्नुहोस्। ओके, अब यसलाई पनि हामी निकाल्छौँ। यो भयो सुन्तलाको बोक्राको चिया। पक्कै पनि यसको यो कलर यसरी आउँछ र तपाईँलाई यो यसको फ्लेभर पक्कै पनि तपाईँलाई मनपर्नेछ। र यसमा तपाईँले यत्तिकै पिउँदा पनि भयो यो विशेष चिसोको समयमा। र यसमा तपाईँले दुध हालेर यदि तपाईँलाई मनपर्छ भने दुध हालेर पनि पिउन सक्नुहुन्छ। ओके, पक्कै पनि तपाईँको लागि आज मैले यो विशेष गरी सुन्तलाको बोक्राको चिया तपाईँको लागि मैले यसरी तयार पारेर देखाएको छु। र यो पिउनु स्वास्थ्यको लागि धेरै राम्रो पनि हुन्छ। र विशेष गरी तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट र हाम्रो IMTVलाई सब्सक्राइब गर्न नभुलिदिनु होला। हस्, thank you.